आज एक्चुअली हामीहरूको लागि एउटा भेरी ऐतिहासिक दिन हो, थाहा छ यो, किनभने गोर्खा
शान्तिरन्तरिक्षगुं शान्ति।
फादर्स डे पनि हो त, पितृहरूलाई याद गर्दै यो प्लान्ट गरेको कि।
हजुर हजुर हजुर, प्लान गरेर
आज हाम्रो फादर्स डे हो। हामीहरूको सायद सबैको पिताहरू बाबाहरू सबै यहीँ छ। आज उनीहरूको आशीर्वाद पनि हामीलाई दिन्छ।
सबैजना हाम्रो पितृहरू जति मरेका पितृहरूको नाममा लगाइयो आज।
आइयो होइन।
Fathers.
ल त सबैले यो प्लानहरूलाई अलिकति ध्यान गर्न जरुरी छ। आएर पानी हालिदिनु होला आफ्नो कुलपितृको नाममा। रमाइलो। गुड मर्निङ एभ्रिवान, नमस्ते र welcome back to Rama Foundation TV. थुप्रै दिन बादमा आएँ है गाइस, हजुरको भाइ दाइ साथी होइन, जे भन्न छ भन्नु होला। र आज चाहिँ नि म गोर्खा शमशान घाटमा प्लान्टेसन हुँदो रहेछ हाम्रो गोर्खा एसोसिएसन सरहरूको थ्रुदेखि। र त्यही हो गाइस, भर्खरै जस्ट खालि पुगेको र आजको यो ब्लग सुरु भयो है गाइस। गोर्खा शमशान घाटको हुनेवाला छ र शिलोङमा गाइस कति ठुलो शमशान घाट हामी गोर्खाहरूको छ है गाइस। ल म देखान्छु हजुरहरूलाई र बातचित पनि गर्ने होला। गोर्खा शमशान घाटको गेट नयाँ बनेको रहेछ, बबाले रहेछ।
श्री परमात्मने नमः। ओम यजमानस्तमेव च अनादिनिधनं विष्णु सर्वलोक महेश्वरं लोभूतं सर्वभूत भवद्भव एषमेषमं य परायणं पवित्राणं पवित्रं यो नामानि गौणानि विख्यातानि महात्मनः पितृभ्यश्च महायोगिभ्य एव च। सबै कुल पितृहरू कि। ओम धवौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वः साम शान्तिरेधि। ल दिनुहोस्, ल ताली बजाइदिनु।
तालिया।
को जेनरल सेक्रेटरी हुनुहुन्छ हाम्रो किसन दाजु, बजनाठे समाजसेवक, प्रेसिडेन्ट गोर्खा एसोसिएसनको सबै मेम्बर्सहरू। आज एक्चुअली हामीहरूको लागि एउटा भेरी ऐतिहासिक दिन हो, थाहा छ यो, किनभने गोर्खा शमशान घाटसँग हाम्रो गोर्खा एसोसिएसन मिलेर यो फर्स्ट पहल हो के। हामी एउटा जोइन्ट कोलाबोरेसन टाइपले एउटा ह्यान्ड होल्डिङ सपोर्ट भनौँ न, ह्यान्ड होल्डिङ सपोर्ट लिएर हामी आएर यो प्रोजेक्ट जो लिएछौँ यो खालि सुरुवात हो, this is the beginning. आगामी दिनहरूमा अझै धेरै कार्यहरू हामीले गर्नु सकिन्छ एकसाथ मिलेर। दुर्गा पूजा कमिटी पनि हुन्छ, त हामी यसरी मिलेर गर्दाखेरि धेरै राम्रो हुन्छ। र आजको यो ट्री प्लान्टेसनको प्रोजेक्टमा विशेष गरी हामीले राजा भाइलाई, उहाँ नै हुनुहुन्छ धन्यवादको पात्र। उहाँले भोलुन्टरीली he has arrange धेरै फलफुलको अर्नामेन्टल ट्रिजहरू सबै एरेन्ज गरेर ल्याउनु भएको छ, त्यो लाउने। साथैमा यो सब गरेपछि चा चमेनाको पनि व्यवस्था मिलाउनु भएको छ बिचराले। र यो छोटो मिठो टाइममा हामीले जति एरेन्ज गर्नु सक्यौँ, तपाईँहरू सबै आइदिएर हामीहरूको लागि यो प्रोजेक्टमा हात बटाउनु भएको छ, जो यसको लागि धेरै धेरै तहे दिलबाट हामीलाई तपाईँहरूलाई धन्यवाद छ, मुरी मुरी धन्यवाद। Thank you very much. Thank you. We can start now. पहिला फोटो लिउँ राजु भाइ।
मिसिनमा अब हाम्रो दाइले के हालिदिनुहुन्छ अरे? पेट्रोल। उद्घाटन गर्दै हुनुहुन्छ होइन? उद्घाटन। ल ल गाइस, फाइनली मिसिन पनि चल्यो, हेर्न सक्नुहुन्छ।
प्लास्टिक यहाँलाई पनि नफ्याँक्नु नि त्यहाँ।
अब चाहिँ हजुरको स्टार्ट हुन्छ नि दाइ, ल भइहाल्छ।
Thank you है, thank you.
ओके गाइस, आज चाहिँ नि फादर्स डे पनि रहेछ होइन, राम्रो मौकामा आएँ र शमशान घाटमा अब यसरी प्लान्टेसनको दिनमा गाइस होइन म पुगेँ, राम्रो लाग्यो।
छैन छैन, म रेनकोट लगाइहाल्छु सर।
यो पनि लु त भयो। अनि यो मैनाहरू हटाइदिने के।
यो चाहिँ नि के को रहेछ मतलब?
यो त्यो के चेरी ब्लसम भन्छ नि, त्यो हो, कलरफुल हुन्छ।
चेरी ब्लसम। हजुर अच्छा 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 अच्छा, हजुर
त्यसलाई चेरी ब्लसम भनेर त्यो कलरफुल हुन्छ नि।
हजुर हजुर हजुर, दामी हुन्छ फल्यो भने होइन। ल ल दामी भएछ त्यहाँ। हजुर ल हाल्नु माटो, ठुलो भयो भने दामी हुन्छ है। के भन्न चाहनुहुन्छ क्या?
Thank you भाइ। होइन, यो आज यो गोर्खा र शमशानघाट कमिटीले उजो ट्री प्लान्टेसन डे चाहिँ आज गर्दैछ, कोलाबोरेसनमा चाहिँ ट्री प्लान्टेसन हुँदैछ। यसमा चाहिँ सेकेन्ड चाहिँ मैले लगाएको छु, फर्स्ट किशोर दाइले लगाउनु
फर्स्ट उहाँ लगाइदिनुहुन्छ होइन? हजुर के भन्न चाहनुहुन्छ कि?
आज अस्पिसियस डे, फादर्स डे पितृहरूलाई याद गर्दै यो प्लान्ट
हजुर, हजुर, हजुर। प्लान्ट गरेको होइन? दामी।
ए भाइ, म पनि आएँ है।
हजुरले पनि के भन्नु?
ट्री प्लान्टेसन डे, ल भाइ, thank you very much.
Father's Day पनि हो गरे आज है।
आज फादर्स डे पनि, happy Father's Day.
Happy Father's Day है। ल ल नि के भन्न चाहनुहुन्छ के आज? हजुर।
हामीले यो हामीको यो शमशान घाटको राम्रो होस्।
हजुर हजुर।
धेरै गाछीहरू फल्यो भने जस्तै भन्नुभयो कि उसलाई पनि राम्रो हुन्छ, इन्भाइरोमेन्ट।
हजुर हजुर।
त्यही भएर हामीले यो सुन्दर देखियोस् भनेर गरेको।
ल, thank you दा।
ल।
नमस्कार।
हजुर हजुर।
आज हाम्रो गोर्खा एसोसिएसनको तर्फबाट हामीले ट्री प्लान्टेसन ड्राइभ गर्दैछौँ हाम्रो गोर्खा शमशान घाटमा। कोइन्सिडेन्स यस्तो भयो कि आज फादर्स डे र हाम्रो पितृको यादमा हामीले पण्डितजीलाई बोलाएर यो पाठ पनि गऱ्यौँ। अरू हाम्रो सबै गोर्खा एसोसिएसनको मेम्बर्सहरू आज यो हाम्रो गोर्खा शमशान घाटलाई मान सम्मान दिँदै आज हाम्रो यो प्लान्टेसनमा आएको छु। धन्यवाद।
ल, thank you. हजुरले पनि भनिदिनु त।
ल, अब बहुत खुसी लाग्यो सबै आज यस्तो जमघटमा, सबैको समावेशमा आज यस्तो पर्यावरणको लागि जो गरिएको छ, यसले चाहिँ आउने सन्ततिलाई, आउने भावी हाम्रो सन्तानहरूलाई यस्तै काम गर्न फेरि पनि उत्साह उमङ्ग दिनेछ र यो पर्यावरणले एउटा नयाँ जोस, नयाँ उमङ्ग पनि।
ल ल अङ्कल भनिदिनु सानो हुँदैछ होइन?
एकदम राम्रो, सबै भेला भएर एकजुट भएर यो प्लान्टेसन गरेका छौँ।
हजुर
यसमा धेरै धेरै खुसीको कुरा हाम्रो गोर्खा एसोसिएसनको तर्फबाट।
जय गोर्खा भनिदिनु।
जय गोर्खा।
जीवन भविष्यको लागि होइन,
कमिङ जेनेरेसनको लागि, अब पिँढीको लागि, कमिङ जेनेरेसनको लागि यो लगाउनु पर्यो।
आउने पिँढीहरूको लागि होइन,
सबैलाई उत्साह उमङ्ग भयो।
धन्यवाद।
ल।
लामा फाउन्डेसनलाई, हाम्रो भाइलाई।
ल। ल, thank you हजुरलाई नि है। हजुर गाछी ठुलो हुन्छ, त्यो फाल्नु, त्यो फाल्नु, रोप्नु नि हुन्छ नि। ल ल ल, पितृको नाममा है।
सबै पितृको नाममा एकदम हाम्रो सबै शमशान घाटको जति पनि छ होइन, सबैको नाममा यो।
हजुर हजुर, सबैको नाममा। र आज फादर्स डे पनि हो गरे होइन, दुई शब्द भनिदिनु फादर्सहरूको लागि नि भनिदिनु।
पितृहरूलाई शान्ति होस् होइन, त्यही भनेर आज हामीले ट्री प्लान्टेसन गरिदिएको उहाँको नाममा। र यसलाई सबैले बचाएर राख्नु, पनि हाम्रो मान्छेहरू आउँछ यहाँ शमशान घाटमा, यसलाई चाहिँ नटिप्दिनु होला।
ल। बचाएर राख्नुपर्छ। अच्छा, सही सही।
बचाउने कोसिस गर्नु होला।
ल, thank you. दाइले पनि दुई शब्द भनिदिनु न त आज यो प्लान्टेसनको।
के भन्ने भाइ, प्लान्टेसन हो नि आजको सबसे, योभन्दा शुभ डे त कहिले पनि छैन। आज फादर्स डे, योगा डे, हाम्रो पितृहरूको लागि झन् हाम्रो पितृहरूको लागि सबसे राम्रो हो नि।
हो नि। उम्,
उहाँको आशीर्वादले गर्दा आजको दिन त सबसे राम्रो दिन हो।
ठिकै छ, त्यो ठिकै छ।
दामी दिन होइन।
होइन, फादर्स डे र त्यो परेको योगा डे। जय गोर्खा।
जय गोर्खा, यो हो नि त। ल, हाम्रो दाइले पनि भनिदिनु त, सानो के भनिदिनु।
ल भाइ, जय गोर्खा।
जय गोर्खा।
यो हाम्रो इन्भाइरोमेन्ट डेको अवसरमा होइन, फेरि अब जति हामीले प्लान्ट गर्यो त्यति राम्रो, मान्छेले अक्सिजन पाउँछ होइन, त्यो गर्नुपर्छ।
हजुर।
जति अब गर्यो यसरी सबैले गर्नुपर्छ, सबै।
र हामीले त यहाँ लगाउँदैछ, अरूलाई मेन्टेनेन्स गरिदिनु नि भनिदिनु।
मेन्टेनेन्स पनि गर्नु पर्यो, मान्छे आएर पानीहरू हालिदिनु पर्यो, यसलाई कटिङ वटिङ गराउनु पर्यो कति होइन, त्यो पनि हामीले गर्नु पर्यो। हर साल हामीले यसरी गर्नुपर्छ कि
हामीले मात्रै होइन, जो पनि आयो सबैले नै गर्नु पर्यो नि त।
जो पनि होइन, अरू एनजिओहरूले पनि गर्नु पर्यो। त्यसको लागि सबैलाई मैले बिन्ती गर्छु, आएर यो मेन्टेन गरिदिनु होला भनेर।
ल, thank you भाइ, thank you, thank you. अरे अङ्कल सन्चै नि, भनिदिनुहोस् सानो के हजुरले नि कस्तो लाग्दैछ आज?
यो आजको ट्री प्लान्टेसन गोर्खा एसोसिएसनले जति उत्तम काम गरेको हो, किनभने हामीलाई पर्यावरण चाहिन्छ र दुनियाँमा जुन प्रकारले नदी धेरै छ त प्रकृतिको जो यस्तो छ, यसले चाहिँ हामीलाई अक्सिजन दिन्छ। यसले हाम्रो प्राण, यो प्राण बचाउनमा चाहिँ बहुत धेरै मान्छेलाई थाहा हुन्न त्यति, तर यसको महत्त्व यति धेरै छ भने त्यो अरू जस्तो कि जस्तो राजस्थानहरू भयो त्यस्तोमा चाहिँ नि जो जङ्गलहरू भयो यस्तो त पेड पौधाहरू त छैनन्, यिनीहरू गर्मीले मर्छन्, तर यिनले छाउँ दिन्छ।
छाउँ दिन्छ।
त यो अलि उत्तम काम हो यो गोर्खाले गरेको, मलाई त साह्रै खुसी लाग्यो।
दामी लाग्यो। जय गोर्खा। यो हो नि त, जय गोर्खा। यो हाम्रो पण्डितजी, लभ you है हजुरलाई भनिदिनु त यहाँ लभ you two भनेर।
Love you too.
हजुरहरूले हेर्नुभयो यहाँ पुरा प्लान्टेसन हुँदैछ होइन, हाम्रो सरहरूले लगाइदिनु भएको छ यहाँ गाछी होइन। जो पनि मलामी आन्छ यहाँ होइन, थुप्रै आन्छ हाम्रो गोर्खाहरू, त सबैले यो प्लानहरूलाई अलिकति ध्यान गर्न जरुरी छ। आएर पानी हालिदिनु होला, आफ्नो कुलपितृको नाममा। र हजुरहरूले पनि केयर गर्नु जरुरी छ। सरहरूले त लगाइदिनु भयो र हजुरहरूले आएर अलिकति केयरहरू गरिदिने, पानीहरू हालिदिने, साइड साइडमा भएको घाँसहरू काटकुट गरिदिने होइन, त्यति गरिदिने बहुतै हो गाइस होइन। भिडियो चाहिँ खत्तम भएको छैन, यहीँ छु। यी पुरा ऊ हुँदैछ हेर्नु।
राम्रो दिन होइन, आज खुसीको दिन छ। इन्भाइरोमेन्टल यो हामीको प्रोसेस चल्दैछ, जसमा चाहिँ हामी चाहिँ आर्किटेक्ट चाहिँ राजा ब्रह्म हो, एमसिएस अफिसर, प्रोजेक्ट डाइरेक्टर नङपोको, र उहाँले हामीलाई प्लान्टेसनहरू थुप्रो दिएको छ। र आज हाम्रो यस्तो राम्रो दिन छ, आज हाम्रो फादर्स डे हो। हामीहरूको सायद सबैको पिताहरू बाबाहरू सबै यहीँ छ। आज उनीहरूको आशीर्वाद पनि हामीलाई दिन्छ। यति राम्रो योगा डे होइन, फादर्स डे, र यो चाहिँ गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ प्लान्टेसन चाहिँ राम्रो होस्, अझ सक्सेस होस् भन्ने त्यही इच्छा छ।
पुरा हजुर त नुहाइरहेको मान्छे गरे त।
फेरि नुहाउने अब गएर।
फेरि नुहाउने। यहाँ हाम्रो आन्टी लगाउनु भयो। ल आज चाहिँ नि सुन्नु न, फादर्स डे पनि हो गरे के, के भन्न चाहनुहुन्छ के?
हो नि, त्यही सबै। अब हाम्रो सबैजना हाम्रो पितृहरू जति मरेका पितृहरूको नाममा लगाइयो आज बाबाहरूको नाममा।
आइयो होइन, खुसी लाग्यो नि।
खुसी, राम्रो लाग्यो।
ल जय गोर्खा।
जय गोर्खा।
यो हो नि त्यसो हजुरलाई प्लान्टेसन यो गरेर भनिदिनु न, दिलले भन्नु न कस्तो लाग्दैछ हजुर?
राम्रो लागेछ। अनि प्लान्ट रोप्नु त बहुत राम्रो हो नि यो।
राम्रो लागेछ, राम्रो हो नि। र मलाई के लाग्छ भने खालि लगाएर मात्रै हुन्न, मेन्टेनेन्स पनि हुनु।
होइन, यसलाई मेन्टेनेन्स पनि हुनु पर्यो, आएर टाइम टाइममा स्याहार्नु पर्यो होइन, हेर्नु पर्यो।
खालि हामीले मात्रै गरेर अरूलाई नि भन्नु।
सबैजना, सबैजना मिलेर गर्नुपर्छ नि।
सबैजना। आज फादर्स डे पनि हो, ह्याप्पी फादर्स डे पनि भनिदिनु त।
Happy Father's Day to every fathers, including to my husband.
ल ल thank you.
ल।
प्लान्टेसन खत्तम भयो। यो चाहिँ नि हजुरको यहीँ छु, यहीँ छु, यहीँ छु पण्डितजी, यहीँ छु म, यहीँ छु। यहाँ हजुरको अब ब्रेकफास्ट। सरले नि दुई शब्द भनिदिनुहोस् आज।
गोर्खा एसोसिएसनले आज जो यो वृक्षारोपण कार्यक्रममा चाहिँ यो निकै सराहनीय कार्य हो र भविष्यमा पनि यसरी हाम्रो संस्थाहरूलाई चाहिँ हाम्रो संस्थाहरूले यसरी बेला बेलामा गरिरह्यो भने अवश्य आउने पिँढीहरूमा चाहिँ पर्यावरण कसरी बनाउने र बढाउने त्यो विषयमा ज्ञान बढ्नेछ।
हजुर हजुर
र आजको यो कार्यक्रम विशेष रूपले योगा दिवसको लागि समर्पित छ।
हजुर। र फादर्स डे पनि हो अरे, दुई शब्द जाओस् न।
आज मदर्स डे, आज फादर्स डे र आज जति पनि बाबाहरू छन् ती सबैलाई शुभकामना बधाई छ।
फादर्स डे गरे। हजुर हजुर।
तिनीहरूले आफ्नो सन्तानलाई राम्रोसँग हेरुन् है।
ल thank you, thank you sir. 3 go. दामी गाइस, प्लान्टेसन खत्तम भइसकेछ। कस्तो लाग्यो? राम्रो लाग्यो नि लाइक सेयर सब्सक्राइब गर्नु, सपोर्ट गर्नु न यार, सब्सक्राइब गर्नु न, के जान्छ गाइस हजुरहरूको कति भन्ने के भन्ने गाइस। सपोर्ट देखाइदिनु, गोर्खा पावर देखाइदिनु गाइस। झन् मैले अब आफ्नो नेपाली भाषा गोर्खा भाषामा झन् गर्छु होइन, किन यस्तो हाम्रो गोर्खालीहरूमा किन यस्तो हुन्छ गाइस? किन भन्नु त को कोले राम्रो गर्दैछ भने त्यसलाई सपोर्ट गर्नुपर्छ नि गाइस। र त्यही हो, राम्रो गर्ने मान्छेहरूलाई सपोर्ट गर्नु जरुरी छ। र त्यही लागि मलाई पनि सपोर्ट गर्नु, धेरै केही पनि मागेको छैन, एउटा ट्याङ्क फलो गरिदिनु फेसबुकमा गएर होइन, फेसबुक रामा फाउन्डेसन पेजमा, हाम्रो युट्युब च्यानलमा गएर ट्याग सब्सक्राइब गरिदिनु। र त्यति नै हो गाइस होइन, अरू त केही पनि मागेको छैन। र त्यही हो, नमरे बाँचे क्याले साँच्चै। फेरि भेटौँला नेक्स्ट भिडियोमा, आउनुपर्छ है, म यहाँ छु।